सुखिन भवन्तु। तपाईले बालेको दियोमा यस्तो चिन्ह बन्यो भने सम्झिनुस् तपाईको भाग्य चम्कियो। आज मैले तपाईलाई दियोमा यस प्रकारको चिन्ह, दियोमा बनेको यस प्रकारको चिन्ह र त्यो दियो बाल्ने नियमसँग सम्बन्धित रहेर जानकारी दिनेछु। धर्मशास्त्रसँग सम्बन्धित यो नियम तपाईलाई पूर्ण विधिपूर्वक बताउनेछु म। एकदमै ध्यान दिनुहोला। विषय महत्त्वपूर्ण छ, तपाईका लागि अर्थपूर्ण छ, तपाईका लागि उपलब्धिपूर्ण छ। हामीले भगवानलाई प्रसन्न पार्नका लागि, हामीले इष्टदेवलाई प्रसन्न पार्नका लागि, हामीले हाम्रा ईश्वरलाई खुसी पार्नका लागि पूजापाठ गर्छौँ, धूप दीप बाल्छौँ, नैवेद्य अर्पण गर्छौँ। तर हामीले गरेको पूजापाठबाट भगवान खुसी भएका छन् या छैनन्, यो अड्कलको कुरा मात्रै हुन आउँछ। हाम्रो पूजापाठ भगवानलाई स्वीकार्य छ या छैन भन्ने कुरा पनि जान्न जरुरी छ, तर हामीले जानिरहेका हुँदैनौँ। हामीले यदि थाहा पाउन सक्यौँ भने भगवानले त्यति बेला नै हामीलाई केही सङ्केत दिनुभएको हुन्छ, जुन कुरा हामीले जान्न जरुरी छ। आउनुहोस्, पहिला दियोको विषयमा बताउँछु म तपाईँलाई। तपाईँले के बुझ्नुहोस् भने दियो बिनाको पूजा कहिल्यै पनि भगवानलाई स्वीकार्य हुँदैन। अग्नि बिनाको पूजा, अग्निको अर्थ दियो, अग्निलाई सांकेतिक रूपमा दियो प्रयोग गर्छौँ हामी। र घरमा पूजा स्थानमा दैनिक बालिने दियोले घरका नकारात्मक ऊर्जालाई पनि समाप्त पार्दछ। त्यसैले दियोको महत्त्वपूर्ण भूमिका छ। पूजामा दियो त यसै हुन जरुरी छ। अग्नि साँची नराखी गरेको कर्मले हामीलाई कुनै पनि सफलता मिल्दैन। विवादी कर्मका लागि अग्नि साँची राखेर सात फेरो लिने भनिन्छ नि। दियो बाल्दा जहिले पनि सफा दियोको प्रयोग गर्नुहोला मेरो प्यारे मित्र। बाल्दा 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 दियो कालो भइसक्यो। दियो पुस्दै बाल्दै गर्ने बानी कहिल्यै पनि तपाईँले नगर्नुहोस्। फुटेको दियो पनि तपाईँले बाल्ने काम नगर्नुहोस्। दैनिक दियो बाल्दा कसैले तेलको दियो बाल्छन् भने कसैले दैनिक घिउको दियो बालिरहेका हुन्छन्। तेलको दियो समस्या र कष्टलाई टाढा भगाउनका लागि बालिन्छ भने घिउको दियो कामना पूर्तिका लागि बालिन्छ, सुख समृद्धिका लागि बालिन्छ। यो कुरा तपाईँले जानिराख्नुहोस्। कुन बेला तेलको दियो बाल्ने, कुन बेला घिउको दियो बाल्ने भनेर सोध्नुहुन्छ कति मित्रहरूले। तेलको दियो समस्या र कष्टबाट मुक्ति पाउनका लागि, समस्या र कष्टलाई दूर भगाउनका लागि बाल्ने हो भने घिउको दियो मनोकामना मनोकांक्षा पूर्तिका लागि, सुख र समृद्धिका लागि बाल्ने गरिन्छ मेरो सहोदर मित्र। अब जानौँ, दियो बालेपछि हाम्रो पूजाप्रति भगवानको धारणा कस्तो छ भनेको हामीले गरेको पूजाबाट भगवान प्रसन्न हुनुहुन्छ हुनुहुन्न भन्ने कसरी जान्ने त? जब हामीले दियो बाल्छौँ नि, कुनै कुनै बेला दियो एकदमै चम्किलो भएर आउँछ, एक्कासी ठुलो बले जस्तो देखिन्छ नि। यो तेल सकिने बेला धिपिक्क बलेको उज्यालोको कुरा गरिएको छैन है मैले। तेल छ, काफी तेल छ हैन, काफी बाती छ, तर बलिरहेको दियो एक्कासी चम्किलो भएर आउँछ, एक्कासी ठुलो बले जस्तो देखिन्छ। तपाईँ पूजा गर्ने मान्छेलाई यस्तो भान पर्छ भने यो पनि अत्यन्तै शुभ सङ्केत हो। भगवान प्रसन्न हुनुभयो भन्ने कुराको सङ्केत बताउँछ भनेर शास्त्रमा वर्णन गरेको छ। अर्को सङ्केत, दियो बालेपछि बलेको भागमा फुलको जस्तो आकृति देखिनु। माथि बल्छ नि, जुन उज्यालो आगोको भाग हुन्छ नि, त्यो भागमा हेर्दाखेरि चाहिँ फुलको आकृति बनेको जस्तो भान तपाईँलाई पर्यो। मानौ कमलको फुल जस्तो देखियो, मानौ गुलाबको फुल जस्तो आकृति बन्यो। जुन दियोबाट सल्केको माथि आगो हुन्छ नि, त्यो आगोको भागमा त्यो आगोले चाहिँ फुलको आकृति लिए जस्तो तपाईँलाई भान पर्यो भने पनि भगवान हाम्रो पूजामा एकदमै प्रसन्न हुनुहुन्छ भन्ने अर्थ लाग्छ। हामीले प्रायः यस्तो कुरामा खासै ध्यान दिँदैनौँ। यस्तो कुरामा तपाईँलाई सुनिरहँदाखेरि पनि कति मित्रहरूले अब म ध्यान राख्छु, अब म विचार गर्छु भन्ने तपाईँलाई लाग्यो होला। कति मित्रहरूलाई चाहिँ यस्तो पनि हुन्छ र भन्ने पनि लाग्यो होला। त्यो तपाईँको कुरा हो, विश्वास गर्ने नगर्ने त्यो तपाईँको निर्णयको कुरा भयो, त्यो तपाईँको अधिकारको कुरा भयो। शास्त्रमा वर्णित प्रसङ्ग तपाईँ समक्ष पुर्याइदिएको हुँ मैले, मात्र यति कुरा हो। बलिरहेको दियोमा एक्कासी फुल जस्तो ढिक्का देखिनु, दियो तेज बल्नु एकदमै राम्रो सङ्केत हो मेरो प्यारो मित्र। तपाईँले मनबाट गरेको पूजा तपाईँको भगवान तपाईसँग प्रसन्न हुनुहुन्छ। तपाईले मनबाट गरेको पूजाबाट भगवानले स्वीकार गरिसक्नुभयो, त्यो पूजाबाट भगवान प्रसन्न हुनुभयो, तपाईको पूजामा गरेको आह्वान भगवानले सुनिसक्नुभयो भन्ने कुरा बुझ्नुहोला। तपाईले भगवानले तपाईको पूजा स्वीकार गरिसकेका छन्, गरिसक्नु भएको छ। अब तपाईलाई भगवानको असीम कृपा प्राप्त हुँदैछ। यस्तो संकेत देखिएपछि दैनिक पूजा पाठ गर्न भने नछोड्नुहोला। एक दिन बाल्ने अनि 7 दिन बिर्सिदिने। एक दिन यो भिडियो हेऱ्यो, ओहो म त अब गर्छु, भगवानप्रति ध्यान लगाउनु पर्ने रहेछ भन्यो, एक दिन गर्यो, भोलिपल्टबाट उस्ताको उस्तै। यस्तो कदाचित नगर्नुहोस्। तपाईको बिहान उठेर नुहाई धुवाई गर्ने, स्नान आदि कर्म गर्ने, पूजापाठ गर्ने कर्म, भगवानलाई कमसेकम एक लोटा जल चढाउने, हैन, भगवानको अगाडि कलशमा जल राखेर धूप दीप बालेर नैवेद्य अर्पण गरेर पूजापाठ गरेर मात्रै आफ्नो दैनिकी सुरु गर्ने आफ्नो अनुशासन बनाउनुहोस् मेरो प्यारे मित्र। तपाईले यस्तो बानी गर्नुहोस्। तपाईलाई कुनै समस्या पर्यो भने पनि एकदमै ठूलो चिन्ता लाग्ने, सानो काममा पनि एकदमै धेरै टेन्सन हुने, यस्तो हुँदैन। सामान्य कुरा, सामान्य फाइदा। दैनिक तपाईले भगवानको पूजा प्रार्थना गर्नुहुन्छ भने दुःखमा आत्तिने र सुखमा मात्तिने बानी हुँदैन। जुन कुरालाई पनि तपाईले इजिली सजिलो गरी लिने तपाईले बानी बसाल्नुहुन्छ। त्यस कारणले यी कुराहरू गर्न जरुरी छ र यस्ता सङ्केत देखिए भने तपाईले झन बढी भगवानमा मन लगाउन जरुरी हुन्छ मेरो प्यारे। र दान चाहिँ गर्न नबिर्सनुहोस् है। दान यो जन्ममा गरेको दानले तपाईलाई अर्को जन्ममा बहुत ठुलो पुण्य लाभ हुन्छ। अब तपाईलाई धेरै राम्रो हुनेवाला छ भन्ने कुराको सङ्केत आज मैले यो भिडियोमा चर्चा गरेका कुराहरूले तपाईलाई बताइसक्यो भन्ने कुरा मैले पनि बुझिसकेको छु। भगवानले तपाईको पूजा स्वीकार गर्नुभयो भन्दैमा पूजा गर्न छोड्ने होइन नि फेरि मेरो प्यारे मित्र। झन भक्ति, झन भाव, झन श्रद्धा, झन आस्था राख्न जरुरी छ। तपाईले नियमित बिस्तारै यस्ता कर्महरू गर्दै जानुभयो भने तपाईका बिस्तारै बिस्तारै दुःखका दिनहरू समाप्त भएर जानेछन्। मैले कुनै विधि दिएँ, मैले कुनै उपाय बताइदिएँ, त्यो उपाय गरौँ न त, हेरौँ न त कस्तो रहेछ भनेर 7 दिन 14 दिन गर्यो, त्यसपछि उस्ताका उस्तै आ हुँदो रहन्छ। मन लगाएर गर्नुहोस्। भान्सामा आमाले पकाएको, भान्सामा श्रीमतीले पकाएको भोजन ग्रहण गर्न पनि टाइम लाग्छ। पस्केर दिनु पर्यो, हातले मुछ्नु पर्यो, दाल तरकारी हालेर खानु पर्यो, त्यो तातो छ कि मुखमा लाँदा पोल्ने हो कि त्यो चयन गर्नु पर्यो। पाकेको भात खान त समय लाग्छ, भगवान प्रसन्न त्यति सजिलै हुनुहुन्छ भन्ने लाग्छ। कहिलेकाहीँ आफूलाई चाहिएको चिज आमा बाबुबाट माग्नका लागि, आमा बाबुलाई खुसी पार्नका लागि त कति गाह्रो हुन्छ। आफैले बिहे गरेर ल्याएकी श्रीमतीलाई त खुसी पार्न कति गाह्रो हुन्छ नि। यो ल्याइदियो, भोलिपल्ट अर्को चाहियो, अर्को चिज ल्याइदियो, पर्सिपल्ट अर्को चिजको आशा रहन्छ, अर्को चिजको अपेक्षा गर्छिन् उनले। कति दुःख छ। तिमीलाई म 7 जन्मसम्म मेरी श्रीमती बनाएर राख्छु, फुल जस्ती बनाएर राख्छु भनेर ल्याएकाले आज वचन लाउन थालेको छ। कति दुःख छ। भगवानलाई प्रसन्न पार्न के सजिलै हुन्छ त? एकजना मित्रले मलाई भाटभटेनीमा भेट भएको थियो। उहाँले के भन्नुभयो भने, तपाईँले दिएको विधि मैले गरेको थिएँ, भएन, मैले 7 दिन गरेँ, भएन, यस्तो कुरा बताएर हुन्छ, हावा कुरा भन्नुभयो। मैले उहाँलाई मात्रै यति अनुरोध गरेँ, तपाईँले सानोमा जति बेला तपाईँ कमाउनुहुन्थेन, आफ्नो कमाई थिएन, माता पिताको कमाईमा, आफ्नो बुवाको कमाईमा आफू आफ्ना रहरहरू पुरा गर्नुपर्ने अवस्थामा आफूलाई चाहिएको चिज, मन परेको चिज किन्नका लागि तपाईँले कति समय दुःख गर्नुभयो, कतिचोटि रुवाई कराई गर्नुभयो, कतिचोटि आमालाई आमा आमा मम्मी लौ न भन्नुभयो, बाबालाई भनिदिनुहोस् न, मैले बाबालाई तपाईँले भनेपछि मान्नुहुन्छ बाबाले, कति फकाउनुभयो, कति अनुनय विनय गर्नुभयो। आफूलाई जन्म दिने माता पितालाई सानो चिज माग्नका लागि, त्यो सानो चिज पुरा गरिदिनका लागि माता पितालाई कति दुःख भयो होला। भगवानलाई प्रसन्न पार्न र भगवानबाट अनुकम्पा प्राप्त गर्न त्यति सजिलै छ। भगवानले दिएको चिज हो, मैले मेरो चिज भनिरहेको छु। मैले घिउ किनेर ल्याएँ, घिउ दियोमा राखेर बाती सल्काएँ, अब मैले मेरो चिज भनिरहेको छु। त्यो घिउ कसले दिएको?
भगवानले सृजना गर्नुभएको होइन, ईश्वरको सृष्टि होइन। स्वयं ईश्वरले दिनुभएको चिज ईश्वरका लागि टक्राउन 7 दिन टक्राएर तपाईँलाई प्रसाद चाहिने, त्यो पनि ओठे भक्ति। हृदयले समर्पित हुनुहोस् मेरो प्यारे मित्र। समर्पण खै, त्याग खै, साधना खै, विश्वास खै। तपाईँ आफूले माया गरेको मान्छे अग्नि साँची ल्याएर, अग्नि साँची राखेर सात फेरो लिएर ल्याएको मान्छेलाई त विश्वासको परीक्षा बेला बेलामा दिइरहनुपर्छ। भगवानलाई प्रसन्न पार्न त्यति सजिलो छ? त्यसकारण त्याग र साधना गर्न सिक्नुहोस्। ओठे भक्तिले कहिल्यै पनि भगवान तपाईँसँग प्रसन्न हुनुहुन्न। ल त मित्र, मलाई बिदा दिनुहोस्। जय होस्।